व्यक्तिगत रूपमा ऊ मान्छे आँटिलो रहेछ, यो देशलाई चाहिने मान्छे जस्तै हो, चाहिने मान्छे लिकुवान ऊ हो, मैले भनिदिएको छु हेर्नुहोस्।
लाग्छ खेमराज?
तर उसले अब के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि ढोकाबाट पस्नु पर्ने झ्यालबाट पस्दियो कि। सुशीला कार्कीले जसदेखो चक्रव्यूह पस्यो हेर्नुहोस्, उसले केही गर्नै सक्दैन, केही गर्नै सक्दैन। र त्यसमा अहिले उहाँले जे गर्ने वाह वाह गरेको छ हेर्नुहोस्। गर्नु त मान्छेले उसलाई दिनेसम्म साथ दिएछ।
हो।
किन साथ दिएछ भन्नुहुन्छ भने आज नेपालको संविधान अन्तर्गत बसेर गर्ने हो भने कालो लुगा लाएर शपथ गर्नु हुँदैन। त्यहाँ ड्रेस कोड संसारभरि हुन्छ हेर्नुहोस्, कुन ड्रेस लाएर के गर्ने भन्ने कुरा। अझ यो त चाहिँ के त ब्रिटिसबाट सुरु भयो, ब्रिटेनबाट ड्रेसहरू नि उनीहरूको कस्तो हुन्छ भने कस्तो लुगा लाएर चाहिने रिसिभ गर्यो भन्ने पनि हुन्छ, कस्तो टाई लाएर रिसिभ गर्यो, मान गर्यो अपमान गर्यो भने त टाईदेखि लिएर सबै के त भनेदेखि चाहिँ नि हेर्छ उनीहरूले त नि। अब भन्दाखेरि कालो लुगा लाएर शपथ खाइदिनु भयो, खाँदाखेरि जनताले के भन्छ भैरव भक्त त्यो हेर्नु, जनताको कम सपोर्ट होइन, त्यो कम सपोर्ट होइन। जनताले एकजना जनताले बोलेन र नेपाल ऋषि चाहिनेले शुद्ध के त जगमान गुरुङले शुद्ध उहाँ चाहिँ अघोर साधक भनिदिनु भयो। नेपालमा चाहिँ मैले पनि नेपाललाई चाहिने त्यस्तै मान्छे हो, आँटिलो फुर्तिलो भन्नु भएन कि। र अहिले उसलाई के त भने जनताको साथ छ। अनि मैले भनिदिएको छु के गरी ऊ नाङ्गै नै हिँड्यो भने नि पशुपतिनाथ हिँड्यो भन्छ नि हेर्नु, शिवजी हिँड्नुभयो भनिदिएपछि त त्यसै कारण अब कुरा के आयो भन्नुहुन्छ भने संविधान उही छ है, उहाँहरू सुदन गुरुङहरू जस्तो मान्छे ल्याउनु भएको छ, राजसंस्था आउनुपर्छ केही सर्टेन पावर लिएर, र बालेन जस्तो प्रधानमन्त्री हुनुपर्छ।
हो।
ल त्यो पनि भनिदिएँ मैले। गाह्रो छ भने यहाँ दुई तिहाई संविधान भएर त सक्दैन, माथिल्लो सदनमा त निल छ नि त, माथिल्लो सदन बाधक छ नि। माइती घर मण्डलामा ल पुरानो संविधान जलाइदिएँ भन्यो भने मिलिट्री सेल्ट्री राखेर जलाइदिएँ, अब नयाँ व्यवस्था हुन्छ भन्यो भने सबै नेपालीले दीपावली गर्छ। यो भित्र बसेर तपाईँले केही नै गर्न सक्नुहुन्न बालेनजी। त्यही संविधान कन्टिन्यू यत्र मान्छे मार्न पर्थ्यो भने हरे शिवनारायण, यो स्टाइलले राज्य चल्दैन। ल नेपालमा नेपाललाई चाहिने त्यस्तै मान्छे हो, आँटिलो फुर्तिलो, के गरी ऊ नाङ्गै नै हिँड्यो भने नि पशुपतिनाथ हिँड्यो भन्छ नि हेर्नु। कोट्याउँदै जाने भने त जन्मिया ठाउँ पुग्छ मान्छे भन्छ के। त्यस कारणले नि एउटाले भन्छ आकाशमा हिँडिरहेको प्लेन कहाँ गयो भन्दा अमेरिका गयो भन्दैछ, गयो गयो भने के थाहा तल बसेर नि। अहिले बालेनले संविधान जलायो भने तपाईँ के छ भन्नुहुन्छ भने नेपाल अधिराज्यबाट के हुन्छ त सपोर्ट पाउँछ। अझै क्रान्ति गर्छु भन्छ एउटा बाटा त्यो फेरि प्रचण्ड फेरि म छन्जेल उथल पुथल, अब उथल पुथल यसले हेरिरहेछ, अब उथल पुथल त आफै भित्र बस्यो कि।
हो। हो।
यहाँ गेम सुरु भएको छ हेर्नुहोस्।
के गेम सुरु भएको छ?
अब के चाहन्छ, भद्रगोल देख्न चाहन्छ, अहिलेसम्म भद्रगोल हुन्छ यहाँ के भनेर। पशुपतिनाथले कल्याण गरून् त्यही हो हेर्नुहोस्। हामीहरू चाहिँ हेर्नुहोस् लाइन लग लाइन लग भन्छ नि, म चाहिँ भन्छु इन्डिया लगड हो हामी। यही दाइ मार्न षड्यन्त्रै गरे हो भने बस्छ कोही? सुतो पाउनु छैन त्यहाँ गोर्खातिरको थियो, ग्यास मुख परे कहिले नाच्ने कि निर्मल उसबाट निकालिदिन्छु नागार्जुनबाट, त्यसको बाउकै सम्पत्ति जस्तो गरेर के त त्यसलाई निर्मल निवासमा निकाल्छु भन्थ्यो त भाउन्। तारानाथ राणाभाटको त त्यो उत्ताउलोपनाले गर्दा नामै टटर रटर भटर भयो नि उसको। नि मलाई चाहिँ डर लागेको छ त्यो रवि लामिछानेको जुन इन्डियाले जुन ट्रिट जुन सत्कार देखायो नि भन्नुभयो, त्यसबाट चाहिँ के त मलाई डर लागेको छ। प्रचण्ड जस्तो हरामी जसले राम्रो काम एउटै गरेन, त्यत्र मान्छे मार्यो त्यसले छोडिदियो। भट्टीभित्र पसिसकेपछि त दुध माग्नु भएन त, रौसी नै माग्नु पऱ्यो नि त। सबैभन्दा दोषी चाहिँ सुशीला कार्की हो। सुशीला कार्की किन हो? त्यो अपराधी मान्छे हो। अनि अब गाई त आइन गुखार आइन भने जस्तो भयो। आइरन अफ the lady हो कि के हो त्यो त भविष्यले भोलि इतिहासले भन्छ, इतिहासले भन्छ भने त्यो मान्छेले भनेर त भएन। अहिलेको परिप्रेक्ष्य भने अनप्रेडिक्टेबल छ। अब एउटा आयोग बनाएर त्यो आयोगको प्रतिनिवेदन शुद्ध निकालिनन् उनले। त्यो अस्थायी कम्पनीको थाहै हाकिम, कम्पनी अस्थायी छ, हाकिम थाहै छ, के गर्ने भन्नुहोस् त।
कार्यक्रममा हार्दिक स्वागत छ खेमराजज्यू।
नमस्कार, धन्यवाद।
लामो समयपछि यहाँसँग बहस हुँदैछ। नयाँ सरकार कस्तो मान्नु भएको छ यहाँले?
नयाँ सरकार नयाँ छ नि, कस्तो मान्ने भने नयाँ नयाँ हुन्छ नि। घर होइन, सुन्नु, घर सुन्नु, घर नयाँ पनि फुर्ती नै हुन्छ।
काममा नयाँ छ कि छैन? काममा, व्यवहारमा?
नयाँ गाडी, नयाँ मोटरसाइकल, नयाँ घर, नयाँ श्रीमती, सबै नयाँ त राम्रै हुन्छ, नराम्रो त हुँदैन।
त्यस कारणले चाहिँ मैले अहिले के छ भने 3 महिना पुगेको छैन,
हनिमुन पिरियडमै छ।
हनिमुन पिरियडमा चाहिँ डिस्टर्ब गर्नु हुँदैन। हनिमुन पिरियडमा चाहिँ जस्तो कर्कसा सासू भएको घरमा पनि बुहारी आउँदाखेरि त्यसलाई असलै व्यवहार गर्छ कि हनिमुन पिरियड चाहिँ त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ नि क्रिटिसाइज नगरौँ, नगर्दा के त ठिकै छ।
खेमराजु, तपाईँ त जिउँदो इतिहास, जिउँदो साक्षी हो नि त। यो विभिन्न व्यवस्था, कालखण्ड, राजनीतिज्ञहरूले गरेका विभिन्न राजनीतिक घटनाक्रमहरू हेर्नु भएको छ, देख्नु भएको छ। जनजी आन्दोलनबाट 76जना युवाको रगतबाट आएको सरकारले जे गर्ने भनेको थियो त्यो दिशामा छ यो सरकार।
त्यो त गरेन, त्यो चाहिँ त के त भने त्यो चित्त दुख्दो कुरा चाहिँ। अर्को कुरा के त भन्ने हेर्नुहोस्, हामीहरू विभिन्न कालखण्डमा आन्दोलनमा हिँड्या हो। 46 सालका आन्दोलनदेखि लिएर तपाईँको चाहिँ नि सत्याग्रहदेखि लिएर सत्य गर्दै जाँदाखेरि पनि एउटा नेपालको इतिहासमा राष्ट्रवादी धार भएका मान्छेहरूले एउटा मारकाट चाहिँ प्रचण्डले गरेर सुरु गर्यो, भित्र सिकाउने महागुरु उही हो।
हो।
तर अझ म भन्छु भने देश जलाएर आएका देशभक्तहरू हुनुभयो त। यो भन्न खोजेको कारण के त भनेदेखि त यो जिम्मा हामीले लिन्छु भनेको छ राजसभाले, भन्नुभयो भने यो जिम्मा हामीले लिन्छु भनेपछि त कुनै पनि राष्ट्रभक्तले आफ्नो घरै जलाएर घरभित्र पस्दैन, बुझ्नुभएन कि।
हो।
र त्यस कारणले वास्तवमा भन्ने हो भने विद्रोहपछि आउने सरकार त्यो पुरानो संविधानमा आउँदैन, बुझ्नु भएन कि।
हजुर।
यो के भयो के भयो कसैले के बोल्नै सकेन कि के हो यो अब होइन, बाटो बिराए, सबैले बाटो बिराए, भन्नु भएन।
कसले कहाँनिर बाटो बिराएको त?
सबैभन्दा दोषी चाहिँ सुशीला कार्की हो, भन्नु भएन। किन सुशीला कार्की किन हो? त्यो अपराधी मान्छे हो। किन अपराधी किन हुन् भनेदेखि चाहिँ उनी प्रधान न्यायाधीश हुन्, न्याय कानुन बुन्दीको प्रधान न्यायाधीश, संविधानको व्याख्याकारको प्रधान न्यायाधीश।
सुशीला कार्की अपराधी मान्छे?
उनले के बदमासी गरिन् भनेदेखि चाहिँ त्यही संविधान बोकेर उनी प्रधानमन्त्री बन्दिन् कि, किनभने उनलाई थाहा छ त्यो संविधान नमरिकन उनी प्रधानमन्त्री हुन्नन्।
हो।
कुनै पनि सुशीला कार्की मात्रै होइन, न महेश पौडेल हुन्छ न खेमराज सेना हुन्छ, अरू कुनै पनि पिपुल के गर्न सक्दैन त। त्यो संविधान बाँचन्जेलसम्म बाहिर मान्छे प्रधानमन्त्री हुने प्रावधानै छैन, प्रावधानै छैन। र त्यस कारण उहाँकै इजलासले के चिनेको छ भने यो खिलराज रेग्मीको पिरियडमा एकपटक सर्वोच्चको न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेका मान्छे कुनै पनि नेपाल सरकारको बाहेक गाई हुने छैन भनेपछि उहाँ त्यही स्वीकारेर त्यहाँभित्र पस्नुभयो कि नबुझ्नेले पसेको कुरा ठिकै छ कुरा।
मानव अधिकार बाहेक।
तपाईँको 2007 सालमा राणा विश्वेश्वरहरूले फ्याल्नुभयो, विश्वेश्वर बाबुहरूले राणाकै संविधानमा आउनुभयो त उहाँ, राणा संविधानमा आउनुभयो त, अन्त फेरि त प्रधानमन्त्रीलाई श्रीपेद लाउनु पर्थ्यो।
हो।
त्यही संविधानमा आ भए त विश्वेश्वर पनि श्री 3 लेखेर चाहिँ श्रीपेद लाउँथ्यो नि त, संविधान त्यही भन्छ।
हो।
तर त्यो संविधान च्यातेरै आयो नि। र त्यस कारणले रक्तकुण्डबाट निस्किएको 76जना बालबालिकाहरूको रगतबाट निस्किएकी सुशीला कार्की, त्यसले के भने त तिनी धोका, देशलाई धोका दिया हो। यो कुरा के त भने अब गाई त आइन गुखार आइन भने जस्तो भयो। हेर्नुहोस्, व्यवस्था त आयो त के आयो के आयो हेर्नुहोस् अब भने नि। अब अहिले बालेनजी धमाधम जुन हाइटमा पुग्नु भएको थियो बिस्तारै भएको पनि अब के त क्रिटिसाइजहरू हुन थाल्यो, बाहिर हुनुहुन्थेन हेर्नुहोस् अहिले। किनभने भन्छ भने अब संविधान त्यही संविधान मानेर आउनुभयो, त्यो संविधानले भने केही पनि गर्नु उहाँले। संविधान मानिएर आइसकेपछि त भट्टीभित्र पसिसकेपछि त दुध माग्नु भएन त, रौसी नै माग्नु पऱ्यो नि त।
हजुर।
पञ्च भट्टीभित्र पस्ने अनि साहुजी मलाई एक गिलास प्योर गाईको दुध दिनुहोस् भन्यो भने साहुजी कति हाँस्ला, हुनु भएन कि। र त्यसै जेनजी आन्दोलनको के थिएन त चाहिँ नि मागै थिएन। हेर्नुहोस्, मध्यावधि भनेर मागेको थिएन नि, जेनजी आन्दोलन मागेको थिएन। कहाँबाट आयो मध्यावधि, किन गराइयो मध्यावधि? अर्को कुरा जुन सरकार मध्यावधि गर्ने सरकारै इलिगल छ भन्नुभयो कि यो त थायी कम्पनीको अस्थायी हाकिम भने जस्तो, अस्थायी कम्पनीको थायी हाकिम, कम्पनी अस्थायी छ, हाकिम थायी छ, के गर्ने भन्नुहोस् त, हुनुभयो। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ यदि यो साँच्चै क्रान्ति भयो भने मागे के थियो, भ्रष्टाचार मुक्त होस्, हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
हो।
यो अब संविधानले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कल्पना गरेको छ, के पनि भएन। हेर्नुहोस्, 76 जनाको रगत गर्यो, देश जल्यो, देश जल्यो नि।
हो।
कोही पनि देशभक्त मान्छेहरू यत्रा क्रान्तिहरू भए चाहिँ के त सिंहदरबार र ऊ जलाएर के त भएको छैन। हेर्नुहोस्, चाहिँ उत्पत्ति कसरी भयो हेर्नुहोस्, खरानी बनाएर के त खरानीबाट उत्पत्ति भयो हेर्नुहोस्, बुझ्नु भएन? र त्यस कारण आज जो शहीद भएर गए ती परिवार के होला भए होला भन्नुहोस् त। र त्यस कारण सुशीला कार्कीले चुनाव गर्ने उहाँले फुर्ती के दिनुभयो त भनेदेखि चाहिँ नि सबै भ्रष्टलाई यत्रो यत्रो गर्दन फुलाएर भ्रष्टलाई कारवाही गर्ने, यिनलाई के के गर्नुपर्छ भनिसकेपछि एउटा आयोग बनाएर त्यो आयोगको प्रतिनिवेदन शुद्ध निकालिनन् उनले।
हो।
हरामी हो कि होइन भन्नुहोस् त? उसको नाम लिनुहुन्छ? उसलाई चाहिँ चुनाव गराउनु मात्रै पठाइदिए हो
त राष्ट्रिय आमा आइरन अफ the lady भन्न भ्यायो नि त यहाँ पछाडि त।
होइन? आइरन अफ the lady हो कि के हो त्यो त भविष्यले भोलि इतिहासले भन्छ, इतिहासले भन्छ भने त्यो मान्छेले भनेर त भएन। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि त्यसरी लिएर आएर के त भने फसाइयो हेर्नुहोस्, फसाएर आफू स्वाट्ट बाहिर निस्किदिएर त्यो प्रतिवेदन के त बालेन कम्पनीलाई जिम्मा लाएर हिँडेन भन्ने। उनलाई भनेको थियो, त्यहाँ म्यान्डेट थियो चुनाव गराउने भनेर सिंहदरबार जल्या हो।
यो बालेन कम्पनी हो कि बालेन सरकार हो खेमराज सेडाईज्यू?
यो अहिले चाहिँ के छ भने अब मैले यहाँ अहिले चाहिँ के भनेको छु भने होइन, बालेन कम्पनी नै हो यो, भन्नु भएन कि कुरा के छ भनेदेखि चाहिँ नि अब यो यिनीहरूको प्रडक्ट के हो त भनेदेखि चाहिँ नि फ्रस्ट्रेसनको बाई प्रडक्ट, जब डिजेलको बाई प्रडक्ट प्लास्टिक आयो नि, फ्रस्ट्रेसनको यिनीहरूको चाहिँ नि बिना मेहनत न यिनीहरू देशको लागि के गरे त देशमा जेल बसे है, देशको लागि केही पनि गरेन, न जनताको लागि बोल्यो न केही गर्यो, न यिनीहरूको पार्टी छ न केही छ।
तपाईँले त बालेन कम्पनी भन्नुभयो। हो।
भन्यो भने कि यिनीहरूको गोत्र पनि चाहिने ऊ छैन केही जाने, गोत्र के गोत्रको हो र कहाँबाट जन्म यसको बाउको हो आमाको हो के हो के हो के त सबै पार्टीका छन् नि त, मार्क्सवादी लेनिनवादी भन्यो, ऊवादी भन्यो, ऊवादी सबैका छन्, तर यिनीहरू केही पनि छैन। यिनीहरू बाई प्रडक्ट के त निस्क्यो हेर्नुहोस्, निस्किदियो रक्तकुण्डबाट। श्रीमद् भागवतमा एउटा बच्चा पाउने मुसल निस्किदियो कि बच्चाको मुसल निस्किदिएर सर्वनाश पारिदिएछ त्यो मुसलले हेर्नुहोस्। त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्य भने अनप्रेडिक्टेबल छ। अब मैले बारम्बार के भनेको छु, यो देशले फेरि क्रान्ति खोज्यो हेर्नुहोस्, क्रान्ति के गर्यो त भनेदेखि चाहिँ फेरि क्रान्ति खोज्यो, यसरी हुँदैन।
फेरि क्रान्ति यसरी हुँदैन।
अब अहिले आएर के
खेमराज सेडाई जस्तो मान्छेले पनि नयाँ युवाहरू आएको सरकार के गर्दैछ भन्ने सरकारलाई विरोध गर्नुभयो भन्ने आरोप छ नि त।
छैन त, भएन गएन, विरोध गरेकै छैन मैले, जुन स्टाइलले गयो नि, जस्तो सुदन गुरुङकै कुरा गर्नुहोस् होइन, अब आज आएर मैले गृहमन्त्रीको गरेको होइन, उहाँलाई किन हटाइयो फेरि किन ल्याइयो, त्यो जनताले थाहा पाउनु पर्दैन, जनताले थाहा पाउनु पर्छ नि त। यदि साँच्चीकै लोकतन्त्र हो भने त जनताले थाहा पाउनु पऱ्यो नि किन लग्यो। त्यसपछि पुनर्बहाली भइसकेपछि स्टाइल हेर्नुहोस्, उहाँको फुइँके स्वास्थ्य मान्छे मार्ने पत्रकारहरूलाई छाडिँदैन, यहाँ गोप्य सूचनाहरू बाहिर जान्छ त्यसलाई छाडिँदैन, गोप्य सूचना चाहिने उ गर्ने गृह मन्त्रालय त्यो वेबमा राख्छ अन्त सरकारले।
होइन, सुदन गुरुङतिर त राजसंस्थावादीहरू खुसी छन् भन्ने कुरा छ नि खेमराज सेडाईज्यू।
अनि पत्रकार होइन
दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको म फाइल पुनः खोल्छु, सत्य तथ्य बाहिर ल्याउँछु भन्दाखेरिमा त राजसंस्थावादीहरू सबै खुसी छन्। खेमराज सेडाईज्यू किन आक्रोश गृहमन्त्री?
होइन, मेरो भनाइ सक्ने कुरा गरेन खुसी हो नि, यो नबुझ्ने चाहिँ खुसी हुन्छ हेर्नुहोस्, बुझ्ने मान्छेलाई दिक्क लाग्छ हेर्नुहोस्। गर्न खोजिया के भन्न खोजिया के, जब कि एउटा आयोग बनेर ज्ञानेन्द्रले क्लिन चिट पाइसक्नु भएको छ, बुझ्नु भएन कि। अनि त्यो आएको मतलब के जनताले माग गरेको थियो, बरु मदन भण्डारीको खोजिरहेको थियो
तर गणतन्त्रवादी नेताहरूले त ज्ञानेन्द्रलाई दाई माराको आरोप त लगाइराखे नि त।
होइन, त्यही मारेर त त्यो पहिलाको आयोगले त क्लिन त चिट दिइसकेको छ नि होइन। भन्न त के भयो, जे भन्दै नि भयो, दाइ मार भन्ने त प्रचण्ड हो, आफूले मान्छे मार्छन् माऱ्यो, उसको लागि त मान्छे मार्ने खेल खेल अरू त्यसरी अब ओलीले मुख छाड्थ्यो इन्डाइरेक्ट तरिकाले, त्यसैको बाई प्रडक्ट यिनले खायो नि त। आज भदौ चाहिने भदौमा राजा पोखराबाट आउँदाखेरि ए जनता त अब राजाको पक्षमा गएछन्, चैत 15 गतेको जुन घटना के त घटाएर ओलीले घटायो, त्यो बेला चाहिँ ड्रोन सोनले हेरेर के त भनेदेखि चाहिँ नि अब त्यहाँ पनि 5 लाख मान्छे आउँथ्यो, त्यसलाई हेरेर टेबलमा बस्दै अब आज यिनका बेइज्जत हुन्थ्यो, बुझ्नुभयो, बेइज्जत हुन्थ्यो यिनका, बेइज्जत हुँदैन थियो। पेलेर के त भनेदेखि चाहिँ नि अघिल्लो दिन गोली हानिदिने, भोलिपल्ट के त भने कर्फ्यू लगाइदिने, अनि राज्य विरुद्धको मुद्दा हामी यस्ता लगाइदिने, त्यही थ्योरी अप्नाएन ओलीले। त्यस कारण यी के त अपराधी ग्याङ थियो, यिनीलाई राजनीतिक सुझबुझ। अनि यिनीहरू के गर्छ भने आफू पैसा दिएर मान्छे ल्याउँथे, अनि राजा ज्ञानेन्द्रले पैसा लिएर मान्छे के त त्यो भदौको चाहिने आयोजक त हामीहरू नै हो, पैसा कहीँबाट नै आयो होइन। त्यस कारण जब जनआक्रोशलाई बुझ्दैन नि, जनआक्रोशलाई बुझ्दैन, जस्तो गाडी चलाउने गाडीको आवाज बुझेन भने एक्सिडेन्ट हुन्छ। हेर्नुहोस्, गाडीमा जुन आवाज दिइराखेको छ यो कहाँको आवाज हो भने कि मिस्त्रीलाई देखाउनु पऱ्यो कि जान्नेले के गर्नु पऱ्यो, त्यो यहाँनिरको आवाज चाहिँ भयो भनेर चाहिँ जबरजस्ती लिएर हिँड्यो भने के हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ। र त्यस कारण यिनीहरूले राजनीतिक एक्सिडेन्ट चाहिँ यिनीहरूले लगेर चाहिँ के त यिनीहरूले आफू पनि सिद्धिए, पार्टी पनि सिद्ध्याइदिए। हेर्नुहोस्,
हजुर, त्यसो भए 2058 साल जेठ 19 को दरबार हत्याकाण्डको फेरि छानबिन गर्छु भन्ने गृहमन्त्री सुदन गुरुङको भनाइ के हो त?
त्यो त उहाँलाई नै सोध्नुहोस्।
तपाईँलाई के लाग्छ भन्नुहोस् न, दरबार हत्याकाण्ड नेपालको लागि के हो त?
मलाई चाहिँ लाग्छ होइन यो बेकार हो, हत्याकाण्ड हुनु हुँदैन, हत्याकाण्ड भएको तर यिनीहरूले खोजेर के त कहाँ के गर्ने। ल सुदन गुरुङले फाइल खोल्ने बित्तिकै जुन जुन घरमा हत्या भयो त्यो घरै भत्किसकेको छ,
त्रिभुवन सदन भत्काइयो।
भत्किसकेको छ, भत्काइएको छ, त्यहाँ रङरोगन जम्मै लागिसकेको छ होइन। र त्यसमा सबै सुदन गुरुङसँग सबै प्राप्त चाहिँ ऊ छ भने सोझै सुनाइदियो भइगयो, फलान दोषी फलान दोषी। अनि अब भन्न त भन्यो अहिलेसम्म आयोग बनाएको छैन, फेरि आयोग बन्न कति दिन लाग्ने हो। त्यस स्टन्ट दिएर राजनीति हुँदैन, बुझ्नु भएन कि। पहिलो कुरा जनता माग थिएन नि त्यो त है, जनतामा मगीमा परिराखेको छ
तर प्रश्न त थियो नि त खेमराज राईज्यू, दरबार हत्याकाण्ड कसरी भयो, के भयो?
होइन। प्रश्न हो भने प्रश्न होइन भनिनँ मैले, होइन भनिनँ मैले। विभिन्न कालखण्डमा प्रचण्डले त्यसरी के त भनेदेखि चाहिँ उसले धम्काउने बाटै त्यही थियो। राजा ज्ञानेन्द्रले काहीँ के त इन्टरभ्यू अथवा काहीँ मान्छे भेला गऱ्यो भने दरबार हत्याकाण्ड खोलिदिन्छु। प्रचण्ड जस्तो हरामी जसले जसले राम्रो काम एउटै गरेन, त्यत्र मान्छे मार्यो त्यसले छोडिदियो। त्यहाँ कुनै क्ल्यु फेला पारे भए 12 विषयमा गएर राजालाई ज्यान मारेका ज्यान मारा भाइ मारा भनेर भाषण गर्न सक्ने मान्छे राखेर अनि बारम्बार न्यु खोज्यो कि म फाइल खोल्छु, फाइल किन खोल्ने त फाइल? 3 पटक त प्रधानमन्त्री भयो,
हो।
उसले पनि खोल्न सक्थ्यो। अब नलीखुट्टा हाड हो भन्न सक्थ्यो प्रचण्ड, उसले पनि उसले के अरे ओली। त्यसै यो कुरा के छ भनेदेखि चाहिँ यिनीहरूले यो देशमा कति दशा लाग्यो भने जब यिनीहरूले राज संस्थालाई के गर्यो त मोहन शमशेरले नगरेको काम गर्यो। हेर्नुहोस्, जब यो देशमा राज संस्था हटायो नि, यो देश लुट्न रहेछ, देश बर्बाद गर्नु भएन रहेछ। 250 वर्ष पुरानो विरासत भएको राज संस्थालाई चाहिँ ल त ल राम्रो गर्छौ भने हुँदैन, राम्रो गर्छौ भने ऊ एउटा चाहिँ नि एउटा दुईवटा स्वास्नी मान्छेको झगडा हुन्छ कि, एउटा स्वास्नी मान्छे भन्छ यो मेरो बच्चा, अर्को स्वास्नी मान्छे म बच्चा, अदालतमा मुद्दा पर्यो, अदालतमा मुद्दा पर्यो, मतलब न्यायाधीश जेल खान्छ भाइ के हो यो कुरा भइसकेपछि न्यायाधीशले के डिसिजन गर्छ भने ल आधी आधी काटेर लाने भएर चाहिँ नि खुकुरी दिन्छ, आधी आधी काट्नु भएपछि आमा उनले चाहिँ के भने त्यो पर्दैन बाबा तैँ लग भनेपछि त्यो बच्चा आमालाई फिर्ता गरिन्छ कि न्यायाधीशले? त्यो आमा नहुनेलाई त के उसलाई के मलाई काटेर लगायो जे भने उसको बच्चा होइन भने चाहिँ राजा ज्ञानेन्द्रले के गरिदिया हो त भनेदेखि चाहिँ नि हामीले ऊ स्वर्ग बनाउँछु स्वर्ग बनाउँछु भने हुनाले उहाँले पनि के त जनताको नासो जनता भने त्यस्तो पाइन्छ कुनै संसारमा देख्नु भएको छ? राजा महाराजाहरू राज्य संस्था पछि पनि त्यही देशमा बसे, ऊ यदि अपराधी हो भने त भागिहाल्थ्यो नि ऊ आफै, यदि दाइ मार्न षड्यन्त्रै गरे हो भने बस्छ कोही? आफू गाडी लिएर निस्किन्छ आफ्नो दरबारबाट, त्यही पनि यिनका मुखबाट तपाईँ जहिले पनि त्यो भन्ने त्यो अर्को छुच्चो छुच्चो बाहुन छैन त्यहाँ गोर्खातिरको थियो, न्यास मुख परे कहिले नहाँस्ने कि निर्मल उसबाट निकालिदिन्छु नागार्जुनबाट, त्यसको बाउकै सम्पत्ति जस्तो गरेर के त त्यसलाई निर्मल निवासमा निकाल्छु भन्थ्यो त्यो बाहुन। हेर्नुहोस्, यिनले अलिअलि गरे, यिनले गरिसकेपछि कि त्यति गरिसकेपछि यो देशमा अमन चयन गर्नु पर्थ्यो नि त।
मान्छे मार के बाँकी राख्यो?
हो।
पण्डित काटेनन् कि मास्टर काटेनन् कि पढाइराखेका मास्टरलाई झुन्डेर गोली हानेनन् कि के गर्न त भन्दाखेरि त्यो छोरीले 20 लाखको ब्याग बोक्न आँखा साखा सन्तान मान्छे मरेर गयो। आज अपाङ्ग हुने के दुर्गति छ भन्नुहोस् त आज भनेपछि। अनि अहिले आएर सटेर पार्टी नै छोडेर अर्को पार्टी भनेर जाने, अनि यहाँतिर लात हिर्काउँछ भने रुकुम पुग्ने, अनि जहाँ सोझा सिधा जनता छन्। त्यस कारण कुरा के थियो भने अपराधीको हातमा परेको थियो। अपराधीको हातबाट खोइ कता कता नेपाली जनता त मलाई के लाग्न थाल्यो भने तावाबाट उछिटेर भुरा परेको त लाग्न थाल्यो हेर्नुहोस्, बुझ्नु भएन कि। र त्यस कारणले म बालनजीलाई मैले क्रिटिसाइज गर्दिनँ। मैले किन भनेदेखि चाहिँ उनी
व्यक्तिगत रूपमा यहाँलाई बालेन शाह चाहिँ कस्तो लाग्छ खेमराजजी?
होइन, व्यक्तिगत रूपमा ऊ मान्छे आँटिलो रहेछ, यो देशलाई चाहिने मान्छे जस्तै हो, चाहिने मान्छे लिकुवान ऊ हो मैले भनिदिएको छु हेर्नुहोस्। तर उसले अब के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि ढोकाबाट पस्नु पर्ने झ्यालबाट पस्दियो कि। सुशीला कार्कीले जसदेखो चक्रव्यूह पस्यो हेर्नुहोस्, उसले केही गर्नै सक्दैन, केही गर्नै सक्दैन। र त्यसमा अहिले उहाँले जे गरे वाह वाह गरेको छ हेर्नुहोस्। गर्न त मान्छेले उसलाई दिनेसम्म साथ दिएछ।
हो।
किन साथ दिएछ भन्नुहुन्छ भने आज नेपालको संविधान अन्तर्गत बसेर गर्ने हो भने कालो लुगा लाएर शपथ गर्नु हुँदैन। त्यहाँ ड्रेस कोड संसारभरि हुन्छ हेर्नुहोस्, कुन ड्रेस लाएर के गर्ने भन्ने कुरा। अझ यो त चाहिँ के त ब्रिटिसबाट सुरु भयो, ब्रिटेनबाट ड्रेसहरू नि उनीहरूको कस्तो हुन्छ भने कस्तो लुगा लाएर चाहिने रिसिभ गर्यो भन्ने पनि हुन्छ, कस्तो टाई लाएर रिसिभ गर्यो, मान गर्यो अपमान गर्यो भने त टाईदेखि लिएर सबै के त भनेदेखि चाहिँ नि हेर्छ उनीहरूले त नि। अब भन्दाखेरि कालो लुगा लाएर शपथ खाइदिनु भयो, खाँदाखेरि जनताले के भन्छ भैरव भक्त त्यो हेर्नु, जनताको कम सपोर्ट होइन त्यो, कम सपोर्ट होइन। जनताले एकजना जनताले बोलेन र नेपाल ऋषि चाहिनेले शुद्ध के त जगमान गुरुङले शुद्ध उहाँ चाहिँ अघोर साधक भनिदिनु भयो। नेपालमा चाहिँ मैले पनि नेपाललाई चाहिने त्यस्तै मान्छे हो, आँटिलो फुर्तिलो भन्नु भएन कि। र अहिले उसलाई के त भने जनताको साथ छ। अनि मैले भनिदिएको छु के गरी ऊ नाङ्गै नै हिँड्यो भने नि पशुपतिनाथ हिँड्यो भन्छन् हेर्नु, शिवजी हिँड्नुभयो भनिदिएपछि त त्यस कारण अब कुरा के आयो भन्नुहुन्छ भने संविधान उही छ है, उहाँहरू सुदन गुरुङहरू जस्तो मान्छे ल्याउनु भएको छ।
हो। हो।
सुदन गुरुङलाई चाहिँ अब पत्रकार सम्मेलन गरेर अपराधी एउटा पनि छोडिदिने भन्छ, अपराध नछोड्ने आफू चाहिँ गृहमन्त्री भए उही भागवत पढ्ने पण्डितले भागवत कसरी म सबै भागवत भनिदिन्छु भने जस्तै के त त्यो भागवत भन्नै गएको छ पण्डित स्वस्थ नि भन्छ त्यहाँ बसेर गएर ब्यासमा बसेका पण्डितले म भागवत भनिदिन्छु भने जस्तो अनि भनेको छ, गोप्य सूचना उ गर्दै भनेको छ, अनि ऊ तौलोपन हेर्नुहोस् भन्दै भन्दैन कुरा नि।
हो।
त्यस कारण चार्ज लाग्यो भनेको छ, निकालिएको छ, फेरि चार्ज के लाग्यो जनताले थाहा पाउनु पर्दैन, चार्ज फुक्क भन्छ नि त। त्यस कारणले कुरा के त भने अहिले अब आएर घर भत्किँदै गयो, अनि राष्ट्रसभाको सांसदहरू आएपछि के त घर छुट्यो, अच्छा ओली स्टाइल भयो नि अब। अनि मन्त्री भन्दै गएको छ खुट्टा बाँधिदिन्छु ठेकेदारको, मन्त्रीले बोल्छ त्यो, गुन्डाले बोल्ने भाषा भएन त्यो।
हो।
अनि प्रधानमन्त्री गएको छ बमन्डर बोलिदिएछ, अनि म सदन जान्न भनिदिएछ, त्यसै चल्छ कि संविधान च्यात्न पर्यो? संविधान च्यातेर आफ्नो प्रकारको संविधान बनाएर गए भए यो संविधान के त भने दुई पटक चाहिँ नि सदनले उ गरेर अर्काले बनाइदिए संविधान नेपालीको संविधानै होइन यो,
72 सालको संविधान।
नेपालीको संविधान होइन। र त्यो संविधान रहेसम्म यो देशले प्रगति गर्दैन भने अहिले बारम्बार भने हामी जस्ता मान्छेहरूले, र एक थरीले संविधान जलाएको पनि हो। त्यसमा चाहिँ नि के त भनेदेखि चाहिँ धेरै कुराहरू छ, बुझ्नुभयो नि। त्यस कारणले अब आएर के गर्नुभयो त उहाँले प्रधानमन्त्री हुने मात्रै देख्नुभयो, प्रधानमन्त्री भइसकेपछिको एक्सन के हुन्छ भनेको थाहा पाउनु भएन। अनि संविधान त्यही छ, उहाँको दुई तिहाई करिब छ, तर दुई तिहाईले के गर्न सक्दैन त भने संविधानमा भएको चिजहरू संशोधन गर्न सक्दैन।
हो। हो।
साधारण कानुन के त अहिले त्यही होइन, समात्दै ल छोड्दै गएको छ नि त, समात्ने छोड्ने समात्ने छोड्ने मात्रै सरकारको काम हो। अब यो संविधानले के भन्छ त भने प्रधानमन्त्रीले लाई चाहिँ संसदले जवाब दिनुपर्छ, त संसद 3 दिन पहिला के त भनेदेखि चाहिँ नि सोध्ने प्रश्नहरू प्रधानमन्त्री टेबल गर्नुपर्छ। अनि त्यो टेबल गरेका प्रश्नहरू प्रधानमन्त्रीले हेर्छ, हेरिसकेपछि सबै मन्त्रालयको प्रधानमन्त्रीलाई आउँदैन नि त, मन्त्रीहरूलाई बोलाउँछ प्रधानमन्त्रीले। अनि बोलाएपछि के के भएपछि अनि गएर प्रिपेयर भएर सभामुखले फलान दिने के त, मन्त्री आएर अब प्रधान जवाब दिनुहुन्छ, उहाँ 81 भित्र पठाउनु भयो, जे जे मन लाग्यो त्यही बोलिदिनु भयो। अब
हो, आकस्मिक समय लिएर हात उठाएर उहाँ
एकदम अनि गरिसक्यो भन्दैन हामीले पनि मिचेको छ, उसले पनि मिचिदिएको छ, अब ख्याल ख्याल भयो। मैले प्रधानमन्त्री भए थाहा पाएँ। अब त्यो भनेपछि सदनमा छ, अब सदन चाहिँ बजेट बनाउनु भनेर गएको सदन होइन, बजेट बनाउनु भएको गएको सदन अब झगडा झगडा वा भइरहेछ। अब त्यो 774 गाडी के चाहिँ नि समात्यो, बजेटमा तलमाथि गरिदियो के के भनेर। अब त्यो चाहिँ नि होइन रहेछ भनेर छोड्यो भनेपछि त्यो प्रतिवेदन बाहिर आउनु पर्दैन।
हो।
त्यो प्रतिवेदन अनि ओली स्टाइल भयो नि त। अब 746 76वटा गाडी कोरोना नाकाबाट भित्र पस्यो, बिआइडी गाडी।
हो हो हो।
त्यो कम्पनीको इतिहास हेर्दा एकैचोटि त्यत्रो गाडी उसले चुइयो त्यहाँ अर्थ मन्त्रालयबाट। अब आएर अर्थमन्त्री के भन्छ भने प्रत्येक चिजको म जिम्मा लिन्छु भन्दैन, मैले गरेको भए म सन्यास लिन्छु वा।
तपाईँहरूको पनि काण्ड थाहा नभएको र पनि भन्नु पनि भयो।
त्यस कारणले कुरा के छ भनेदेखि अब अहिले आएर के त मान्छे हेरेको छ, तर अब कुरा के छ भने अब त के छ भने 3 महिना पुग्यो, पुग्न लाग्यो, अब 20-22 गते त 100 दिन पुग्छ भन्नु भएन कि।
हो।
तर अहिलेसम्म त भत्काउने भन्दा त खोइ पनि केही पनि देखाएको छैन। भत्काउने ओली समात्ने, ओली प्रचण्ड लेखक अनि सबै समात्यो छोडिदियो। अब फेरि समात्छु भने फेरि कानुन त्यही छ नि त, कानुन अनुसार गर्ने हो न्यायाधीशले पनि, ऐन त त्यही छ, संविधान त्यही छ, नियम त्यही छ।
हो।
कि आफ्नो न्यायाधीश भयो भन्दैमा कि भटाभट छिन्ने होइन होला हेर्नु चाहिने होइन। अब आयोगले के गरिरहेको छ त भने दोषी ठहरिया मान्छे धमाधम मन्त्री भएको छन्,
हो।
त्यो त आयोग हो नि त, त्यो त गौरीबहादुर आयोग त होइन, नेपाल मानव अधिकार आयोग भने त त्यो ठुलो संस्था, उसले चाहिँ कारवाही गर्नु कर भने मान्छेहरू के त धमाधम के गरिरहेका छन् त, मन्त्री भएको छन्, स्वागत खाएको छन्।
हो। सांसदै छन् नि।
त्यस कारण अब यो कुरा के छ भने नबुझिया कुरा भयो कि। त्यस कारण मैले भने नेपाली जनता चाहिँ के भयो त भने तावाबाट के त उफ्रिया थियो, भुग्रा पऱ्यो फेरि। त्यो अवस्थामा के त ऊ छ बजेटमा त्यति के छ, बजेट केही छैन, महीको मार छ, कृषकहरूको चाहिँ उही तपाईँको मलको त्यही हाहाकार छ।
खेमराज सुनाइज्यू, अब तपाईँहरूलाई चाहिँ के छ भने विरोध गर्नुभएको छ भन्ने आरोप छ। 35 वर्षमा नभएको काम 35 दिनमा खोजेर हुँदैन भन्दै हुनुहुन्छ।
होइन, सुरुवात हुनु पऱ्यो नि, सुरुवात हुनु पऱ्यो। मेरो भनाइको मतलब के त भने मेरो त्यो कुरा भनाइ होइन, समयले हो कुरा त्यो हो कि मान्छेले के भनिराखेको छ त्यो खैँजडीवालाले चाहिँ नि वा बालेन वा बालेन होइन, विश्वेश्वर प्रसाद कोइरालाले ऊ प्रधानमन्त्री, उनी पनि दुई तिहाईको प्रधानमन्त्री के गरिदिएछ तपाईँ समीक्षा भन्ने पत्रिका, दैनिक पत्रिकाको सम्पादक कमलमणि दीक्षितलाई बोलाएर म दुई तिहाई के त मेरो ऊ छ, सरकार छ, मैले भद्रगोल गरेर जाँदा तिमीले के गरिदिनु पऱ्यो त, तपाईँले चाहिँ नि मलाई वाच गरिदिनु पऱ्यो है, मलाई प्रशंसा गर्ने होइन, मलाई प्रशंसा गर्ने होइन भनेर प्रेस किनिदिएछ। मसँग के छ भने प्रेस किन्ने पैसा छैन, के गर्ने त भन्दाखेरि प्रेस किनिदिएछ भाइ। हेर्नुहोस्, र आफ्ना सांसदहरूलाई तिमीहरू भजन मण्डली हुने होइन, तिमीहरू भजन मण्डली हुने होइन है, तिमीहरू भजन मण्डली हुने होइन। मैले गरेका कामहरू के छ, तिमीहरू आफ्नै पार्टीका भए पनि तिमीले हात उठाएर के त विरोध गर्नुपर्छ, नत्र म त ऊ हुन्छु भनेर। र त्यस कारण नेपोलियनले तपाईँको 3जना पत्रकारलाई के गरिदियो त भने चाहिँ नि सम्मान गर्यो। सम्मान नेपोलियन बोनापार्टले गरिसकेपछि अरू अन्य उनका नजिकका मान्छेहरू, नजिकका पत्रकारहरूले भने तपाईँले त बिहानदेखि बेलुकासम्म गाली गर्थ्यो, यसले त तपाईँको एक्सनहरूलाई गाली गर्थ्यो, यसलाई पो पुरस्कार गरिदिनु भयो त भनिसकेपछि तिमीहरू भजन मण्डली हौ, यिनीहरूले मलाई बनाइदियो मान्छे, यिनीहरूले क्रिटिसाइज नगरिदिएमा म नेपोलियन बोनापार्ट नै हुन्थेन भने जस्तो बोल्यो भने सूचनाको हक छ, दुनियाँ छ। त्यस कारण यस्तो तरिकाले के हुँदैन त चाहिँ राज्य सञ्चालन चाहिँ बालेनजीले गर्न खोज्यो, तर मेयरको हिसाबले राज्य चल्दैन। हेर्नुहोस्, उहाँको त्यही मेयर स्टाइल, त्यही पुरानै उहाँको चाहिने के त भने सल्लाहकार राखेर हुँदैन है।
पहिलो कुरा बालेनलाई यदि चाहिने मेरो शुभकामना, यदि बालेनले यदि गर्ने नै हो भने के गर्नु पर्यो त?
सुझाव के दिनुहुन्छ?
अब क्रमभङ्ग गर्नु पर्यो। जङ्गबहादुरले नै क्रमभङ्ग गरे हो भने जङ्गबहादुर त्यसै जङ्गबहादुर भएको छैन। राजाको शिरपेच त खोस्यो नि त, श्रीतिन बनेर आफू लायो नि, राज्य व्यवस्था आफूले चलाउने गर्यो नि त। पुरा संविधान राजा त उसले पो बनायो त, हो कि भन्नुहोस् त?
हो।
राजालाई दरबारभित्र राखेको थियो, राजा क्रमभङ्ग त गर्यो, कम गर्यो होला, अनि आफ्ना भाइ भारदारलाई के गर्यो त प्रधानमन्त्री बन्ने बनाइदियो नि त उसले। त्यस कारण यदि साँच्ची नै यो देश चलाउने नै हो भने क्रमभङ्ग गर्नुहोस्, त्यही संविधान त्यहीमा बसेर
जङ्गबहादुर जस्तो शासक चाहिएको छ त्यसमा।
शासक चाहिएको छ, जङ्गबहादुर स्टाइल छ उसको हेर्नुहोस्। तर कुरा के भयो त भन्दैन त नि, संविधानमा ऊ गोल्डन पिँजराभित्र पऱ्यो हेर्नुहोस्, संविधानले उसले गर्न दिँदैन। र त्यस प्रत्येक चिजमा अब त्यो संविधानमा प्रधानमन्त्रीले गएर जवाफ नदिए पनि हुन्छ भनी लेखिदिए भए एक क्रिटिसाइज हुन्थ्यो। ड्रेस कोडको ख्याल गर्नु पर्यो। भन्दा प्रधानमन्त्री भइसकेपछि ड्रेसहरू विभिन्न हुन्छ, किरियापुत्री लाउने ड्रेस भिन्नै हुन्छ, भन्नुभयो नि, मलामीले लाउने ड्रेस भिन्नै हुन्छ। ड्रेसै हेर्दाखेरि नि किरियापुत्री भेट्न जाँदाखेरि मान्छे सकेसम्म अरू मान्छे सेतो लुगा लाएर जान्छन् कि रातो पहेँलो लाउँदैनन् भने जस्तै प्रधानमन्त्रीले लाउने ड्रेस भिन्नै हुन्छ, दुलाले लाउने भिन्नै हुन्छ। दुलैले लाउने ड्रेस जहिले पनि दुलैले जसो भएर हिँडेर हुन्छ त दुलैको ड्रेस भिन्नै हुन्छ बिहा गर्दाखेरि।
हो।
त्यस कारणले कुरा के छ भने मान्छेलाई शङ्का गर्नु भएन, मान्छेको स्टक कम छ। त्यसै किनभने तपाईँको चाहिँ नि मुर्दापछि लाए त्यही मान्छे जन्ती हुन्छ, दुलापछि लाए मुर्दापछि लाए मलामी हुन्छ, त्यही मान्छे हो। दुलाको पछि लाए जन्ती हुने होइन, मान्छे त त्यही हो।
हो।
त्यही मान्छे मामाहरू गए भानिज हुन्छ, ससुराली गए ज्वाइँ हुन्छ। त्यस कारण आफू आइसकेपछि मान्छेलाई खालि अनि सचिवहरूलाई बोलाइदियो, तपाईँहरूले हामीलाई डिक्टेट गर्ने होइन, अनि भइसकेपछि काम हुन्छ। अनि मन्त्रीले अन्टसन्ट के त जस्तो अब सुन्नेमा आएछ, मन्त्री भएर आउने बित्तिकै सुदन गुरुङले के त आइजीलाई फोन गर्यो, तुरुन्त ओली समातेर लिएर आइज होइन, भरि हजुर यो त मिल्दैन, यो त अदालतले पुर्जी नपर्ने, हामी जानु हुँदैन, कि त हजुरको ठाडो आदेश चाहियो, दियो ठाडो आदेश दिनुहुन्छ, भोलि गोली हानिदियो भन्ला अर्कालाई।
हो। हो।
अनि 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 त्यस कारण यो के त भन्नुहुन्छ भने कि यिनीहरूले राणा शासनको जस्तो हुनुपर्थ्यो, मुखबाट बोलिसकेपछि कानुन बनिहाल्ने। यदि क्रमभङ्गै गर्ने हो भने कि संविधान च्यातो भए होइन भने सदनले जे जे त्यो संविधानले भनेको छ त्यो भित्र बसेर कारवाही गर। त्यो भद्रगोल मान्छेले तर्साएर मात्रै हुँदैन।
हजुर।
अक्षर
खिमलाज्यू, तपाईँलाई म सोध्न के चाहन्छु भने चाहिँ दरबार हत्याकाण्ड के थियो? यहाँ पारिवारिक घर झगडा, प्रेम प्रसङ्ग भन्छन्, कोही दिपेन्द्रको चाहिँ मुकुट लगाएका साप सुटरले त्यहाँ दरबार हत्याकाण्ड गरे भन्छन्।
होइन, अब होइन मेरो विचार होइन नि, मेरो विचारले
यो खास यथार्थ तपाईँलाई जानकारी के छ?
होइन, यथार्थ मलाई कसरी थाहा हुन्छ तपाईँलाई?
तपाईँलाई के छ भन्नुहोस् न, यो दरबार हत्याकाण्ड के हो नेपालको लागि?
होइन, अब त्यो होइन, अब हेर्दा अब नर्मल भएको हो, बुझ्नु भएन कि अब नर्मल भएको, अब कमिटी बनेर दुनियाँ गरेर बुझ्नु भएन कि कमिटीले उ गरिसकेपछि अब पुरानो कोट्याउँदै हिँड्ने हो भने त कि बुझ्नु भएन कि ऊ जन्म ऊ मान्छे कोट्याउँदै जाने हो भने त जन्मिया ठाउँ पुग्छ मान्छे भन्छ कि। त्यस कारणले नि त्यो कोट्याउँदै हिँडेर पार लाग्दैन, हामीलाई के थाहा हुन्छ र भन्नु न। उयो तपाईँले गजब कुरा सोधिदिनु भयो। एउटाले भन्छ आकाशमा हिँडिरहेको प्लेन कहाँ गयो भन्दा अमेरिका गयो भन्दैछ, गयो गयो भने के थाहा, तल बसेर नि के थाहा हुन्छ भने कमिटी बन्यो, सभामुख को भयो, दुनियाँ भयो, प्रतिपक्षका बसे, कमिटी प्रतिवेदन है सानो स्वीकार्नै पर्यो नि।
छानबिन कमिटीको प्रतिवेदनलाई यहाँले स्वीकार्नु भएको छ त?
अनि आएर 25 वर्षपछि अहिले आएर
तारानाथ राणाभाटले भट ट ट ट भनेको कुरालाई यहाँले स्वीकार्नुहुन्छ?
होइन त्यसैबाट त राणा तारानाथ राणाभाटको त त्यो उत्ताउलोपनाले गर्दा नामै टटर रटर भटटर भयो नि उसको नि। त्यस कारण जे भए पनि त्यो कमिटीको चाहिँ नि ऊ भएर क्लिन चिट पाएर राजा ज्ञानेन्द्र राजा भएन भने हो कि होइन? राजा ज्ञानेन्द्रले त म बन्दिनँ भनेर चाहिँ नि के त हुँदै हुँदैन तेस्रो पटकमा भनेर के त त्यो बेला मान्छेहरूले भन्छन्, त्यो बेला गृहमन्त्री हुनेहरूले दुनियाँ गरेर नि रिक्वेस्ट गरेर भयो नि त। र त्यस कारणले कुरा के त्यो बेलामा सिद्धिसक्यो। अब अहिले आएर 25 वर्षपछि उहाँले सोध्नु न किन हो कुनै कुरा हेर्नु चाहिँ नि। अब त्यो निस्क्यो रे, ल निस्क्यो
अब जीवित व्यक्ति भनेको चाहिँ रामचन्द्र पौडेल हुनुहुन्छ नि त, गृहमन्त्री हुनुभएको राजाको दरबार हत्याकाण्ड हुँदाखेरिमा
त्यो अब त्यो बेलामा प्रज्वल शमशेर, रामचन्द्र पौडेल सबै अब होला, भोलि प्रचण्डकै नाम निस्किएला, के के होला, अनेक होला हेर्नुहोस्।
बाबुराम भट्टराईको लेख किन छापियो दोस्रो दिन, दरबार हत्याकाण्ड भएको दोस्रो दिनमा भन्ने छ नि।
किन होइन होइन, त्यो अब जम्मै छ त कारवाही गरेर चाहिने, कारवाही भएर के राजा अब मान्छेले के भन्न थालेछ भने त्यो यो गराएको मतलब राजा फिर्ता ल्याउन, राजा ज्ञानेन्द्रलाई त पहिले क्लिन चिट दिएछ भने
राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिनको लागि यो गरिएको हो कि भन्ने खालको कुरा पनि गरे।
हो। To hard the people says, ए मूर्ख जनता हो, यो संविधानले राजै चिन्दैन, कसरी ल्याउँछ बालेनले भने। ल त्यहाँ क्लिन चिट दियो सुदन गुरुङले। दरबार हत्याकाण्ड ल प्रज्वल शमशेरले मारे, रामचन्द्र पौडेलले मारे रहेछ। ल भनौँ न एक मिनट, ल प्रतिवेदन आयो राजा आउने चाहिँ कसरी त? संविधान त्यही छ त। मेन मैले भने सुशीला कार्कीले के गरिन् त, ऊ जानै हुँदैन प्रधानमन्त्री हुन। त्यो संविधान च्यातिएर अन्तरिम संविधान बनेर अनि जानु पर्थ्यो। अनि गइसकेपछि संविधान 3 महिना बनाउने, 4 महिना अथवा 1 वर्ष बनाएर अनि आफ्नो लाइकिङको संविधानमा जान्थ्यो। त्यत्रो मान्छे मरेर आएको व्यवस्था भने, त्यत्रो सिंहदरबार जलेर आएको व्यवस्था, यो त के भयो के भयो, रुमल्लियो के? सरकारभित्र पस्यो, केही पनि गर्न सक्दैन। हेर्नु किन सक्दैन? एक्सन मात्रै देखाएर त भएन नि। जतिसुकै जान्ने ड्राइभर भए पनि गाडी गियरले काम गरेन भने के गर्नुहुन्छ? गियरले काम गरेन के हुन्छ? बालेनमा स्टाइल छ, उसको सबै कुराहरू छ। त क्रमभङ्ग गर्ने भनेको कुरा मिचेर क्रमभङ्ग हुँदैन। सदनमा त्यो गोल्ड स्टार जुत्ता लाएर जानु हुँदैन, सदनमा बिना टोपी जानु हुँदैन। प्रधानमन्त्री त्यसै गरिसकेपछि तपाईँहरूकै कसको क्यामेराले निकालिदिएको छ या जुरेली पालेर गएछ एउटा सांसद, कहाँबाट सुरु भयो त? प्रधानमन्त्रीले गर्ने हो नि त। त्यस कारण अनि बोलिदियो, अनि त्यसपछि अन्टसन्ट बोलिदियो, म जवाफ दिने जान्न, मेरो परराष्ट्र मन्त्रीले जवाफ दिन्छ।
हो।
अब त्यो भने क्रमभङ्ग हो, क्रमभङ्ग नचाहिँदो कुरा भयो। के क्रमभङ्ग गर नि त भाइ, ल संविधान च्यात नि त, के उ गरेर म मान्दै मान्दिनँ संविधानलाई। अहिले बालेनले संविधान जलायो भने तपाईँ के छ भन्नुहुन्छ भने नेपाल अधिराज्यबाट के हुन्छ त? सपोर्ट पाउँछ। मान्छेले हेर्न चाहेको के छ भने वर्दी लाएर लुट्नेहरूलाई गोली हानेरै मार्नुपर्छ। हेर्नुहोस्, देश यिनलाई लुट्न पठाएको होइन। अझ कोठा भरिभरि पैसा दुने यिनले फुर्ती दिएर हुन्छ। अझै क्रान्ति गर्छु भन्छ एउटा फटा त्यो फेरि प्रचण्ड, फेरि म छन्जेल उथल पुथल, अब उथल पुथल यसले हेरिरहेछ।
हो। हो।
अब उथल पुथल त आफै भित्र पस्यो कि। त्यस कारण यो कुराहरू के त भन्नुहुन्छ, कानुन भन्नुभयो, कानुनै छैन, उही छ कानुन, सिस्टम उही छ, मान्छे त्यही छ, पुलिस त्यही छ, प्रशासन त्यही छ, न्यायालय त्यही छ, सबै त्यही छ, संविधान त्यही छ। अनि यो एक्लो बृहस्पति झुटो भयो कि भएन? अनि यसले चाहिँ के गर्छ भने पागल बनाएर अहिले बिदा हुन्छ मान्छे। आज भनौँ न इन्डियाले चाहिँ त्यो रवि लामिछानेलाई त्यो ट्रिट गर्नु किन,
हो, त्यो चाहिँ कारण के हो?
कारण के अब त फ्लाइङ के हो त्यो भन्नु भएन कि प्रधानमन्त्रीलाई गर्नुपर्ने। ल रवि लामिछाने के हुन्? उनी पार्टी अध्यक्ष हुन्, मान्नुपर्छ है।
हो, पार्टी सभापति।
फेरि मैले हाम्रो त्यो पार्टीको अध्यक्षलाई त्यो ट्रिट अन्यायले गरेर अन्याय भने होइन, मैले गरेको राम्रो हो। तर पार्टी अध्यक्षकै हिसाब किताबमा म पनि पार्टी अध्यक्ष चाहिँ इन्डिया जाँदा मैले देखाएको छैन त्यस्तो। मैले त देखाएको छैन। अस्ति युवराज ज्ञवालीले घिमिरेले भन्नु चाहिने उहाँ उसको चाहिने कुन टेलिभिजन टिकाराम यात्रीको कि त्यत्रो सौगात चाहिँ मोहन शमशेरलाई गरेको थियो अरे के के त भनेदेखि चाहिँ नि गिरिजा प्रसादलाई। तर उनीहरू त प्रधानमन्त्री पनि थिए है कि।
हो।
तर जुन रवि लामिछानेलाई जुन देखियो त्यो के हो त? अस्वाभाविक हो। हेर्नुहोस्, रवि लामिछानेले उल्का ल उल्कै इन्डियाले म दिन्छु भनेर सही गरेर आउन पनि मिल्दैन। उनले जे जे गर्छु भनेको कुरा बालेनले गर्नुपर्छ भन्ने पनि छैन। सरकार त उसको हो नि, रासोपाको सरकार होइन यो।
हो।
अब रासोपा त गेट पास हो, गेट पास लिएर भित्र पस्यो। जब सिनेमा हेर्दा टिकट लिएर भित्र पसेपछि सिनेमा त आफूले बुझ्ने हो नि, टिकट त गेट पास हो, गेट पास हो भित्र अब नेपाल सरकार, अब त्यो एमालेको पनि सरकार, काङ्ग्रेसको पनि सरकार, चोरको नि सरदार, सरदारको पनि सबै सरकार हो नि त्यो त। अनि चाहिँ र पार्टी सभापति जे जे भन्यो त्यो जे डिक्टेट गरेर उसले मान्छ, मान्नु पनि हुँदैन र गर्न पनि हुँदैन। हेर्नुहोस्, त्यस कारण यो कुरा के छ भनेदेखि चाहिँ नि मलाई चाहिँ डर लागेको छ त्यो रवि लामिछानेको जुन इन्डियाले जुन ट्रिट, जुन सत्कार देखायो नि, भन्नुभयो त्यसबाट चाहिँ के त मलाई डर लागेको छ।
के डर लागेको छ यहाँलाई?
यो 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 उसको पनि अब दिगो छैन भन्नेमा के त मैले इन्डियाको स्टाइलहरू अलिअलि बुझ्छु, बुझ्नु भएन कि। अब यो यो यो
ए बढी स्वागत गर्यो भने केही न केही छ भनेर बुझिन्छ।
होइन, असाधारण सहज गरिसकेपछि हो साधारण पार्टी अफिसमा लगेर मालासाला लाउने गर्ने चलन हुन्छ, त्यो प्रचण्डले गरे हो, दुनियाँ कुरा हो।
हो।
जुन प्रकारको ट्रिट देखायो इन्डियाले, त्यो एक त के त भने बालेनजीले मिस्त्री भेटिदिनु भएन, परराष्ट्र सचिव भेट्नु भएन उहाँले कसैलाई नभेट्ने भन्दा भन्दै के त भन्नु भएन, कसैलाई नभेट्ने।
हो।
त्यस कारण देशको प्रतिनिधि आउँदाखेरि प्रोटोकल हेर्नु हुँदैन, देशको प्रतिनिधि सिधै त्यो सचिव हो कि प्युन हो कि त्यो सेक्सन अफिसर हो कि देशको प्रतिनिधित्व गरी गयो नि। जस्तो एउटा चाहिने राजदूत नियुक्ति हुन्छ, त्यो सचिव लेभलको हुन्छ नियुक्ति, त त्यो राजदूतले के देशको प्रतिनिधित्व गरे हुन्छ नि त।
हो। हो।
अनि फलाना ठाउँको राष्ट्रपतिले यो राजदूतलाई भेट्दिनँ भन्नु हुँदैन हेर्नुहोस्। त्यस कारण अब त्यही भएर के त भने अब बालेनजीलाई अब परराष्ट्र मन्त्री गयो, अब त्यहाँ पनि त गयो रविलाई त्यत्रो चाहिँ नि तपाईँको त्यहाँ ट्रिट गर्दाखेरि मोदीसँग भेट्दाखेरि त लिपुलेखको ल पनि निकालेन उनले, सुस्ताको स पनि निकालेन, कर्णालीको क पनि निकालेन। के गरी आयो त भन्दा अब नयाँ गरी जान्छु, यो राज्य चलाउने मान्छे न रिसेट गर्न पाइन्छ कि रिसेट गर्ने कि आदि राज्य दिएर रिसेट गरे हो कि?
हो। सम्बन्ध रिसेट गर्छौँ नयाँ आयाममा जाने।
सम्बन्धहरू त रिसेट त हो, व्यवहारहरू गर्नु हुन सक्छन्। त्यस कारण यो कुराहरू के भइरहेको छ भन्नुहुन्छ भने हामीहरू चाहिँ हेर्नुहोस् लाइन लग लाइन लग भन्छ नि, म चाहिँ भन्छु इन्डिया लग्ड हो हामी, है लाइन लग्ड होइन, लाइन लग्ड कन्ट्रीले धेरै प्रगति गरेको छ भन्नुभयो भने कि चाहिँ हामी इन्डिया लग्ड हौँ। त्यस कारणले यहाँ गेम सुरु भएको छ हेर्नुहोस्।
के गेम सुरु भएको छ?
अब के चाहन्छ, भद्रगोल देख्न चाहन्छ, अहिलेसम्म भद्रगोल हुन्छ यहाँ, केही हुँदैन, केही हुँदैन। अहिले मौसमले पनि मार खान लागेको छ, यसपालि नै पानी आउँदैन भन्न थालिरहेको छ फेरि हेर्नुहोस् है, मौसम त्यस्तो छ, मल बिउको कुरा त्यत्तिकै छ अघि। अब अहिलेसम्म यसो हेर्दा 100वटा उहाँको के के आयो क्या अरे घर भत्के होइन, मैले भन्दाखेरि त मान्छे 76जना मान्छे मरे, सरकार बन्यो, चुनाव भयो है, मान्छे आए, अनि मन्त्रीहरू कोही ढाड बाँधिदिन्छु भन्ने, कोही चाहिँ के त खुट्टा बाँधिदिन्छु भनेर आए, एक्सपिरियन्स बिनाको के त बुझ्नु भएन कि
100वटा कार्यसूची शासकीय सुधारका। बाधक भनेकै संविधान हो त, 2072 सालको संविधान।
एक्सपिरियन्स बिना शासन गर्छु भन्नु नि गाह्रो हुन्छ।
तपाईँले यत्रो बहस गर्यो खेमराज सेनानीज्यू, बाधक भनेको 2072 सालकै संविधान हो त्यो देशलाई।
खोइ त अब त्यो उहाँले त्यसैमा जानुभयो त अब
अनि तपाईँ त्यही भन्दै हुनुहुन्छ नि त, 72 सालको संविधान बाधक हो भन्दै हुनुहुन्छ नि त।
हो त त्यही बाधक हो, उहाँ त्यहाँमा जानु हुँदैन कोही पनि। हेर्नुहोस् त्यसरी त्यो एमिकेबल सेटलमेन्ट भयो र
होइन, संशोधन गर्ने भनेर यो कार्यदलले पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिसँग छलफल गरिराखेको छ त।
त्यसले सक्दैन बाबा, सक्दैन भने नि होइन। कार्यदल सब छलफल गराएर के हुन्छ भन्नुहोस् त? यो त कस्तो भने एउटा जङ्गलमा के भएछ भने चुनाव भएछ के, चुनाव भइसकेपछि अन्त चाहिँ नि बाँदरले जितेछ बुझ्नुभयो त, बाघलाई हराएर बाँदरले जित्यो, जितेपछि बाघको पारो रिस उठेर बाख्रा पाठो लिएर गइदियो दुलाभित्र, अनि बाख्रा डेलिगेसन गएको छ कि बाँदरलाई नि, अब बाँदरलाई साँच्ची पऱ्यो भित्र पशु मारिहाल्छ, बुझ्नु भएन कि, भित्र पशु मारिहाल्छ। अनि त्यो ओल्लो रुखबाट पल्लो रुख, पल्लो रुखबाट ओल्लो रुख गर्दो रहेछ कि, अनि बाख्राको पत्नी जाउँदा हेर न मैले कति मिहिनेत गरेर राखेको छु भने यस्तै हो यो संविधान संशोधन भनेर कार्यदल बनाउनु भनेको त्यो बाँदर उफ्रे जस्तै हो। हेर्नु चाहिँ नि बनाएर के गर्नु, संविधान संशोधन गर्नुपर्छ हामीले भनेको छौँ भने त्यो दलले पनि त्यही भन्छ, भन्दैन के गर्ने, मुख बाँधेर अहिलेतिर खाना राखेको थियो भने। अब बालेनलाई अहिले समस्या के छ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छो बाउको अनुहार, गोल्डन पिँजराभित्र पऱ्यो हेर्नुहोस्। अब यसो गर्न पनि दिँदैन, उसो गर्न पनि दिँदैन, अनि अन्तिममा जान्छ अदालत जिताइदिइहाल्छ हेर्नुहोस् त नि, कुरो त्यसो भयो कि। त्यस कारणले होस् देश बनाउन आउनेले के भने त्यो संविधान आउनुहुन्थेन। विश्व इतिहासमा काहीँ पनि क्रान्तिपछि आउने त्यो संविधानमा आउँदैन हेर्नुहोस्।
हो।
उहाँ त्यो संविधानभित्र पसिदिनु भयो।
पसिसकेपछि उहाँले खालि प्रधानमन्त्री बन्ने मात्रै हेर्नुभयो, फेरि यसमा सक छैन, कसैले पनि फुलबुट्टा लाउनु पर्दैन, यो भोट ल्या बालेनले हो। हेर्नुहोस्, कुनै राजसपाले फुर्ती लाउनु होइन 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 होइन, एक्लै लड्या भए चाहिँ रवि लामिछानेले बहुमत होइन, राम्रै सिट ल्याउँथे, तर ऊ गयो हेर्नु चाहिने अब गर्छ।
ए राजसभाले होइन, रवि लामिछाने मात्रै भएको भए यत्रो भोट आउँथेन।
अब त्यो कसैले यत्रो हावा क्रिएट गरिदियो, बालेनले यसै हिँडिदिन्छु भने पनि पैसा तिर्ने भयो मान्छे, हेर्नुहोस् त्यो अवस्था कसरी आयो त्यो अब है। त्यस कारणले चाहिँ too much is everything bad, धेरै सिट पनि काल हुन्छ हेर्नुहोस्, बुझ्नुभयो त। त्यस कारणले अति अति भएपछि नि अपि रूपवती सीता अति रूप गर्वेछ रावण अतिर्दाने बलिर्बद अति सर्वत्र गयो तपाईँहरू। त्यस कारण दुई तिहाई ओहिर्यो ल खा त भनेर नि, तर पस्यो भित्र गयो त आफ्नो संविधान लिएर पठाइदिए भए हुन्थ्यो। अपराधी शेरबहादुर आउँछ सुन्छ त फेरि छोडिहाल्छ त। पैसा जल्यो भनेर भएन नि, पैसा हो कि होइन त। अब अनेक छन् त त्यो रिपोर्टहरू होला, दुनियाँ होला, दुनियाँ भनेर नि। त्यस कारणले पहिला छानबिन कमिटी अब त्यो गौरीबहादुरलाई नै अब दोषी ठहराइदियो मानवले, यो भद्रगोल भइसक्यो हेर्नुहोस्।
हो, मानवाधिकार आयोगको रिपोर्टले।
मानव अधिकार आयोग एक थोक गरिरहेको छ, गौरीबहादुर अर्को थोक गरिरहेको छ, सुशीला कार्कीजी बौलाएर मुख छाडेर हिँड्न थाल्नु भएको छ, बुझ्नु भएन कि। त्यस कारणले अब हेर्नुहोस्, अब 20-22 दिनपछि सबै सबै छताछुल्ल कालो किताब पनि सुरु भएको छ क्यारे होइन। बालेन सरकारले गरेका नराम्रो कामहरू टिप्ने एउटा कालो किताब बनाएको छ क्यारे। अस्ति विश्वराज आङदम्बेले मार्मिक भाषण गर्नु उहाँले होइन, मार्मिक दिनुभयो नि उहाँले।
हो।
र त्यस कारण यी चिजहरू के त भन्नुहुन्छ भने हामी बौद्धिक दरिद्र होइनौँ कि, तर के त दरिद्र बनाइयो अब सिधै कुरा। त्यसै कारण चाहिँ नि के त भने पशुपतिनाथले कल्याण गरून्, त्यही हो हेर्नुहोस्।
तर राजसंस्थावादी त बालेन शाहले राजा ल्याउँछन् भनेर खुसी छ नि त।
होइन होइन, उनी राज संस्था प्रत्येक नेपालीले सोच्ने बेला आयो। त्यसो त राज संस्था इज अपरिहार्य यदि देश अब बच्ने हो भने, भन्नुभयो त। राज संस्था आउनुपर्छ केही सर्टेन पावर लिएर, र बालेन जस्तो प्रधानमन्त्री हुनुपर्छ। ल त्यो पनि भनिदिएँ मैले।
राजा ज्ञानेन्द्र शाह, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ।
राजा ज्ञानेन्द्र नभनौँ न, राज संस्था आउनु पर्यो। किनभने त्यो विश्वेश्वर प्रसाद कोइरालाले पनि के त कन्फेस गरे, कृष्णप्रसाद भट्टराईले त राज संस्था चाहिँदैन भन्यो भनेर के त राजीनामै गरे पार्टीबाट नि। आउनु पर्यो, एउटा राम्रो टिम बनाउनु पर्यो। त्यो मेयर चला जस्तो त्यही चाहिँ दुईजना मान्छेले कान फुकिया भरमा राज्य चल्दैन हेर्नुहोस्। मेयर मेयरै हो, मेयरबाट उहाँ प्रधानमन्त्री बन्नुभयो, तर उहाँको प्रधानमन्त्रीको स्टाइल चाहिँ छैन, त्यही मेयरकै स्टाइल के त दुईजना मान्छेले कान फुकिया भरमा उहाँ गन्तव्यमा पुग्न सक्नुहुन्न।
हजुर, अब 72 सालको संविधानलाई छोडेर 47 सालको संविधानमा गयो भने समाधान हुन्छ सबै कुरा?
अब संविधान फेरि क्रान्ति हुनु पऱ्यो नि त। के प्रचण्डले चाहिँ म प्रधानमन्त्री भएर म क्रान्ति गर्छु भनेर मान्छे पठाउनु त भएन, गाह्रो छ भने यहाँ अर्को समय दुई तिहाई संविधान भएर त सक्दैन।
होइन, 2/3 छ नि त संविधान।
माथिल्लो सदनमा त निल छ नि त, माथिल्लो सदन बाधक छ नि
हो।
होइन। मैले भने नि झ्यालैबाट पस्ने हो भने च्यातेर पसेको हुन्छ। बालेनले लिएर आएर अहिले चाहिँ नि माइतीघर मण्डलामा ल पुरानो संविधान जलाइदिएँ भन्यो भने मिलिट्री सेल्ट्री राखेर जलाइदिएँ, अब नयाँ व्यवस्था हुन्छ भन्यो भने सबै नेपालीले दीपावली गर्छ। दीपावली किन गर्छ भने यी हत्याराहरूलाई जेल हाल्न पाइन्छ नि त, भन्नु भएन कि। मान्छेलाई दोषी मात्रै देखाएर अपराधी घोषणा गर्न पाइँदैन हेर्नुहोस्।
72 सालको संविधानले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई जोगाउँछ।
जोगाउँछ, सबैले जोगाउँछ। जति चाहिँ नि अधिकार चाहिँ बालेनले पाएको छ त्यति अधिकार उनीहरूले पाएको छ, भन्नु भएन कि। त्यस कारणले उही न्यायाधीश किन हो, जो न्यायाधीश आए पनि कानुनभन्दा बाहिर त न्यायाधीश जानु हुँदैन नि। आफ्नो घर अघिल्तिर मान्छेले काटिया मान्छे देखेको छ, न्यायाधीशले त्यो मान्छेले जिताइदिनुपर्छ, बुझ्नु भएन कि। प्रमाण मिले पुगेन भने न्यायालय भने त्यो हो नि त। त्यसो भएर त आँखापट्टि माने नि
संसदीय व्यवस्था चाहिँ के हुन्छ? यो यसरी चल्छ? यो संसद सधैँ बन्धक बनाउने, रोइलो गर्ने, नाराबाजी गर्ने।
होइन। करिब करिब हेर्नुहोस् अब अहिलेको परिप्रेक्ष्यमा त अब त्यो त संसदीय व्यवस्थित करिब करिब फेल भइसकेको छ, बुझ्नु भएन कि। नयाँ डक्ट्रिन आउनुपर्ने भइसकेको छ, तर यसलाई व्यवस्थित गरेर लान सकिन्छ। यो त के त भनेदेखि चाहिँ नि अब आज आएर प्रधानमन्त्रीले जवाफ दिए भए त्यो डाङडाङ हुँदै हुँदैन थियो नि, किन संसद त प्रतिपक्षको हो नि त, सत्तापक्षले जे मन लाग्यो हामीले जग्गा मिल्च्या छ भन्छ डाङ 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 त ठोक्नुहुन्छ।
हो।
मेरो बाउ नाङ्गै हिँडेका छन् भनिसकेपछि लौट लाग्छ भन्नुहुन्छ नाङ्गै हिँडे बाउलाई हो, मेरो बाउ हिँडेका छन् भन्नु पर्दैन छोरो भए पनि। अनि प्रधानमन्त्री जे बोल्थ्यो डाङ डाङ गरिहाल्ने, विश्वेश्वरले भनेको छैन मैले जे मन लाग्यो ऊ बोली गरेँ भने तिमीहरूले पनि के वारन गर भनेर। यो गगन थापाहरूले आफ्नै पार्टीले गरेका कति कुराहरू चाहिँ गरेका थिएन सदनमा, त्यो होइन, त्यो भजन मण्डली भएन।
हो।
अनि संसद अवरुद्ध भयो अरे, अवरुद्ध कसले गरा? प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर लेखेको छ भने त्यहाँ आएर म सदन जान्न सिद्धियो, अनि किन आएको त्यसो भए? त्यो यसरी चल्दैन। When you are in Roman do as Romans do. यदि संविधान मान्ने हो भने बालेनले म रिक्वेस्ट गर्छु तपाईँ संविधान मानेर जानुहोस्, ऐन मान्नुहोस्, कानुन मान्नुहोस्, अनि मात्रै मान्छे तर्सिन्छ। आफू भद्रगोल गर्ने,
होइन भने संविधान च्यातेर अर्को संविधान
क्रमभङ्ग गर्नुहोस् जङ्गबहादुरको जस्तो, नयाँ सुरु गर्नुहोस्, नत्र भने यो भित्र बसेर तपाईँले केही नै गर्न सक्नुहुन्न। बालेनजी तपाईँलाई के त गाह्रो,
72 सालको संविधानमा टेकेर बालेन शाहले केही गर्न सक्,
केही पनि गर्न सक्दैन। होइन, यो यही गर्नलाई त्यही मान्छे त्यही संविधानलाई, त्यही संविधान कन्ट्रीमा यत्र मान्छे मार्नु पर्थ्यो भने, हरे शिवनारायण, त्यही संविधान अन्तर्गत बसे त्यो भद्रगोल भयो नि त्यहाँ देशमा 34 वर्ष, त्यही भएर फ्याले होइन।
यही संविधानले उहाँलाई फेल बनाउँछ बालेन शाहलाई।
अनि त्यही मर्या लास बोकेर त्यस कारण कुरा के छ भन्नुहुन्छ भने गाह्रो छ के कुरा। मान्छे राजा ल्याउँछ, के ल्याउने राजा के बोके
भनेपछि यही संविधानले बालेन शाहलाई फेल बनाउँछ। त्यसो भए
यसरी बनाउँछ, गरिदिँदैन केही पनि
भनेपछि बालेन शाहले माइती घरमा आएर संविधान च्यातेर
होइन। फेरि अब एकपछि अर्को अब अहिले आएछ होइन, त्यो
क्रमभङ्गता गर्नु पर्यो, जङ्गबहादुरको शैली अपनाउनु पर्यो बालेन शाहले।
हो त्यो के अपनाउनु पऱ्यो कि अब म यसरी जान्छु भन्नु पऱ्यो। श्वेतपत्र जारी गरेर दुनियाँ गरेर के छ त्यहाँ जे भने ठोक्ने साय डाङ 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 गर्ने भन्नु भएन कि।
नेपाली सेना पछाडि छ।
होइन, नेपाली सेना के छ सेनापट्टि नजाउँ, सेना त सबैको पछाडि छ नि, त्यो प्रधानमन्त्रीको सेनाको कुरा हो। तर यो स्टाइलले राज्य चल्दैन। ल अहिले
72 सालको संविधानलाई नफ्याँकेसम्म यो देश चल्दैन।
यो देश बन्दैन, चल्दैन। जो आयो नि होइन, कुनै पनि आयो, कुनै पनि व्यक्ति आएर त्यहाँ के त फुर्ती कसैले दिनु पर्दैन, जो आएर बसे पनि के त यो संविधानभित्र पसेर यो देश बनाउँछु भने चाहिँ के त उयो त कस्तो भन्नुहुन्छ भने एउटा बम पड्काउँछु भन्दो रहेछ कि, दिउँसोभरि बेलुका जिम जाँदा फेन्ट भएछ कि, त्यस्तै हो यो।
बालेन शाहलाई फेलर बनाउँछ 72 साल संविधानले। हस्, समय र संवादलाई धन्यवाद।
हस्, नमस्कार।